स्टुडेन्टहरूका पाँचवटा ठुला समस्याहरू छन् है। पाँचवटा कुरा जसले बुझ्यो त्यसले जापानमै राम्रो हुन्छ, जसले बुझेन यी पाँचवटा समस्या त्यसको जिन्दगी एउटा नर्कभन्दा कम हुँदैन। सुरु गरौँ है त। नम्बर फर्स्ट, पहिलो भनेको चाहिँ जापानमा नेपालबाट आएर जुन एक्सपेक्टेसन हुन्छ नि त्यो रियालिटीमा छैन है त। नेपालबाट 2 लाख कमाउँछु, 3 लाख कमाउँछु, एक वर्षमा ऋण तिरे जसरी पनि तिर्छु भनेर आउनुहुन्छ नि, त्यो रियालिटीमा छैन। त्यसका कारणहरू धेरै छन्। चाहिँ भाषा मात्र नभन्नु होला, फेरि भाषा होइन है, भाषा पछि पनि धेरै कारणहरू छन्। जापानमा अहिले धेरै कुरा चेन्ज भइसकेको छ, पहिलाको जस्तो जापान रहेन। र दोस्रो भनेको चाहिँ जापानमा स्टुडेन्टको सबैभन्दा प्रब्लम भनेको चाहिँ स्टडी हुन्छ क्या, किनकि यहाँ यति धेरै गाह्रो हुन्छ कि पढ्न यति धेरै गाह्रो हुन्छ होइन। अलिकति ट्यालेन्ट मान्छे छ ऊ छ अलग कुरा भयो, तर एभरेज स्टुडेन्टको मैले कुरा गर्दैछु, एकदमै गाह्रो हुन्छ। पढाइ प्लस काम प्लस चाहिँ घरको लोन हुन्छ, त्यसले गर्दाखेरि एकदमै धेरै हुन्छ। दोस्रो कुरा यो। र तेस्रो कुरा चाहिँ उसको यहाँको चाहिँ खानपिन मिल्दैन के, खाने टाइम मिल्दैन, सुत्ने टाइम मिल्दैन, अनि पढ्ने टाइम मिल्दैन। पढ्ने टाइम नमिले चाहिँ इक्जामहरू बिग्रिन्छ, टेस्टहरू बिग्रिन्छ, पढाइ राम्रो बन्दैन होइन। कामले गर्दाखेरि सुत्न पाउँदैन, सुतेपछि काम हुँदैन, त्यही भएर यो एकदमै प्रब्लम हुन जान्छ। त्यसरी नम्बर 4मा जापानमा चाहिँ जति कमाए पनि पुगिरहेको हुँदैन, जति कमाए पनि यहाँ महँगीले गर्दा खर्च एकदमै धेरै हुन्छ। कलेज फी पनि 40-50 हजार हुन्छ, त्यस्तै गरेर रुम भाडा यताउता सबै हाई नै हुन्छ। तर एभरेजमा कमाउने भनेको 28 घन्टा काम गरेर 1 लाखदेखि 1,40,000सम्म, चाहे त्यो टोकियोमै होस् होइन, 1,40,000सम्म कमाउँछ। अब नाइट काम गऱ्यो भने 1,60,000सम्म हाइएस्ट हुन्छ, तर एभरेजमा बुझ्दाखेरि 1,30,000 हुन्छ। अब त्यसबाट सबै खर्च गाएको फी यानि कि कलेज फी 30-40 हजार हुन्छ। त्यसै गरी नम्बर 5मा, अन्तिममा 5मा चाहिँ जापानमा चाहिँ धेरै मान्छेहरू एक्लोपनको शिकार हुन्छन्। त्यसै राम्रो मिल्ने साथी भइदिन्न, राम्रो रुममेट पर्दिन्न, अनि गएकोहरू सपोर्ट हुँदैन। कलेजहरू चाहिँ सपोर्ट गर्ने, विद्यार्थीको समस्याहरू सुनिदिने, विद्यार्थीहरूलाई काम लगाइदिने, विद्यार्थीहरूलाई कलेजहरू खोजिदिने सेनमा त्यस्तो खालको हुँदैन। र कलेज फी टाइममा नतिरे सस्पेन्ड गर्ने, फाइन हान्ने त्यस्तो खालको धेरै हुन्छ। त्यही भएर जापानमा यो एक्लोपन पनि एउटा समस्या। यस्तै थुप्रै समस्या छन्, तर मैले तपाईँलाई 5वटा समस्या भने र जापानमा हुने साथी स्टुडेन्ट साथीहरूले ल भनिदिनु होला, तपाईँहरूले पनि तपाईँको अनुभव पनि कमेन्ट बक्समा सेयर गर्नु होला है त। एरोसिको ओनेगाइसिमास। र भिडियो कस्तो लाग्यो त्यस्तै जानकारीमूलक भिडियो हेर्नु भने मलाई फलो गर्नु होला। र एउटा कुरा चाहिँ बुझिरहनु, जापानमा चाहिँ स्टुडेन्टलाई धेरै नै गाह्रो छ है त। मैले एभरेज स्टुडेन्टको कुरा गरेको है त। हस्त धन्यवाद, आरिगातो गोजाइमासु।
भिसामा त लास्टै गाह्रो हो, वर्किङमा आउँदा ठिक होला।